तत्कालीन सरकार प्रमुखले जिम्मेवारी लिनै पर्छ, उहाँमाथि अनुसन्धान हुनैपर्छ, किन भन्नुभयो विद्या भण्डारीले?
उहाँले पनि मैले पनि त्यो कुरा सुने। उहाँले नैतिक जिम्मेवारी लिने कुरामा पछाडि नैतिक जिम्मेवारी हामीले लिँदैन भनेका छौँ, लिएका छौँ। तर आपराधिक घटना जुन गराए तिनीहरूको प्रमुख कारक तत्त्व को हो भन्ने कुरा त को पहिचान गर्नुपर्छ भन्ने कुरा हामी अहिले पनि भन्छौँ। तर नैतिक जिम्मेवारी हामी स्वाभाविक रूपमा त्यति बेला सरकारमा थियौँ, सरकारमा हुँदाखेरि त्यस्ता घटनाहरू घटेका छन्। त्यो परिस्थिति कुन परिस्थितिका कारण घटे, कसरी घटे, त्यसमा हाम्रो कहाँनिर कमजोरी रह्यो भन्ने कुरामा एमाले पन्छिएको छ र पन्छिन मिल्छ र मिल्दैन।
होइन, तपाईँकै पार्टीका कैयौँ नेताहरू, म नाम लिउँ, विद्या भण्डारी, ईश्वर पोखरेल, सुरेन्द्र पाण्डे, युवराज गेवाली, अष्टलक्ष्मी साके, योगेश भट्टराई, कर्ण थापा, यी सबैले भन्नु भएको छ उहाँ नै मुख्य दोषी हो है, उहाँ जिम्मेवारीबाट पन्छिन मिल्दैन।
तथापि के हो भने
उहाँहरू चाहिँ एउटा बुझ्ने, अनि तपाईँहरूको चाहिँ बुद्धिमा के को बिर्को लागेको छ भन्नुहोस् त?
होइन, हामी के भन्छौँ, जिम्मेवारी कसले लिने भन्ने कुराको नाममा त्यो अनि ती अपराधीहरूलाई छुटकारा दिन खोजियो हो कि प्रपञ्च गरिँदैछ कि भन्ने कुरा पनि शङ्का लागिराखेको छ कि कुरो एकातिर छ। त्यो कुरालाई ओझेलमा फाल्नका निम्ति, अपराधीहरूलाई बचाउनका निम्ति यो नैतिक जिम्मेवारी लिने कि नलिने, फलानाले यो गर्यो कि गरेन भन्ने कुरा यो सामान्य तपसिलका कुरामा अल्झिनु हुँदैन, राष्ट्र अल्झिनु हुँदैन। अल्झ्याउनु भनेकै के हो भने त्यति बेलाका चाहिँ सत्य तथ्यलाई लुकाउनु हो।
तर यो प्रश्नबाट तपाईँहरू भाग्न सक्नुहुन्न। यो प्रश्नबाट तपाईँहरू न तपाईँहरू महाधिवेशनमा भाग्न सक्नुहुन्छ। महाधिवेशनको एजेन्डा पनि यही हो, 23 र 24 गतेको घटनाको मुख्य जिम्मेवार उहाँ हो, यसकारण उहाँले विश्राम लिनुपर्छ, उहाँलाई विदाई गर्नुपर्छ, एउटा एजेन्डा। आगामी चुनावमा जनताको बिचमा यो प्रश्नको जवाब तपाईँहरूले दिनै पर्छ। ल।
नै यो हामी कुनै पनि नेकपा एमाले यस्तो पार्टी हो, सङ्कटबाट भाग्ने होइन, सङ्कटलाई समाधान गर्नुपर्छ र सङ्कटको मुकाबिला गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी। यस्ता सङ्कटहरू हाम्रो जीवनमा, पार्टीको जीवनमा धेरै आएका छन्, यसबाट फेरि पनि हामी भाग्दैनौँ। तर हाम्रो पनि अहिले पनि प्रश्न के हो भने सत्य तथ्य, दुधको दुध र पानीको पानी चाहिँ नेपाली जनताको अगाडि, आँखाको अगाडि आउनुपर्छ। त्यसमा एमाले गर्नुपर्ने सहयोग समर्थन के हो, हामी गर्न तयार छौँ। हामीले कहाँ कहाँ जानु त्यो तर के हुनु पर्यो भने निष्पक्ष हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो, विश्वसनीयता हुनु पर्यो। यी तिनवटा कुरा नभइकन कसैलाई लागेकै भरमा केपी ओली यो मुलुकको प्रधानमन्त्री भइहाल्छ, नेकपा एमालेको पार्टी अध्यक्ष फेरि भइहाल्नुहुन्छ भनेर जुन दुष्नियतका साथ चाहिँ गरिएका जुन टिका टिप्पणी हुन्, त्यो टिका टिप्पणीहरूलाई हामीले प्राथमिकता दिनु हुँदैन। तर वास्तविकता के हो, त्यो वास्तविकताका निम्ति एमाले गर्नुपर्ने सहयोग।